आन्टीले हेरेर यहाँ आन्टीले हेरेको क्या। पहिला चाहिँ यो जन्ती हेरौँ अनि त्यसपछि चाहिँ कुरा गरौँला है। ल कस्तो दामी छ। खाएर आएको भन्छ, खाएर आएको भन्दैन त। अनि पछि हामीले त गुन्द्रुक र भात खाएको दोष भन्छ, ए हाम्रोमा त मासु पकाएको भन त। ल त सुरु। Everyone, welcome back to my channel. I hope सबजना सन्चै आरामै हुनुहुन्छ होला र हामी पनि एकदमै सन्चै आराम छौँ। त्यसो चाहिँ अहिले चाहिँ बिहान भएर पनि अहिले चाहिँ हामी नाचिरहेको छौँ, हेर्न सक्नुहुन्छ यहाँको टक्क लाएर चाहिँ नि है। ल जन्ती त है। पहिला चाहिँ यो जन्ती हेरौँ अनि त्यसपछि चाहिँ कुरा गरौँला है। ल कस्तो दामी छ, भर्खरै थाहा पाएको मैले चाहिँ। अलिक तलबाट देखाइदिन्छु है, त्यो अलिक तलबाट। के भने? के भने?
अर्को म उसले कुद्ने भन्ने।
के? ए गाडीमा चाहिँ बेहुली होला कि क्या हो रहेछ अब। ल सबजना लागे गएर फोटोग्राफर पनि रहेछ यहाँ। ए गइसक्यो ल, सिद्धियो ल, यति हो। ल अब चाहिँ अब अलिकति चाहिँ देख्नु चाहिँ भयो होला। अब यसो नाच्दिएको गरम भयो क्या। अनि
देखिस् त्यो केटीलाई? त्यो के अरे त्यो के तेरो मन उता उतापट्टि हेर, उता रेड साडी
त्यही हो। ए अँ
हेर कस्तो उफ्रेको
समात म नाच्छु।
यसरी। सुदीप
आयो अरूहरू बाहिर नाच्छन्, हामी चाहिँ भित्र हो गाइसक्यो। यो चाहिँ टक्कै टिकटक बनाउनलाई चाहिँ रेडी भइरहेको थियो।
ठ्याक्कै जन्ती आइदियो
अनि ठ्याक्कै बाजा कस्तो कालो आएको है, यस्तो कस्तो हो बल्ल आयो। अनि यो पनि टक्क अनि म सँगसँगै होइन यो वालामा नाचिरहेको थिएँ।
सुन्न सुन्न
पख पख सुरु हुन्छ।
सुदीपै हेर मलाई
राम्रै तरिकाले चाहिँ नाचिदिनुपर्छ कि यसरी। यसरी यसरी नाच्नै आउँदैन मलाई, यस्तो गर्छ,
यस्तो गरेर होइन
यस्तो यस्तो।
अनिल सुन्नार जस्तो।
आन्टीले हेरेर हेर्न, यहाँ आन्टीले हेरेको क्या, आन्टी रे आमा पो रहेछ। ल अनि बसी त्यही हो, अनि बसी त्यही हो।
दिनु भयो
अनि हिजो अस्ति चाहिँ आइया, हिजो अस्तितिर चाहिँ किन चाहिँ नि भ्लग बनाउनु पाइएन भनेर सोध्नु होला तपाईँहरूले चाहिँ नि। अलिकति अब त्यस्तै त्यस्तै नै पऱ्यो है भन्नै पर्दाखेरिमा चाहिँ नि।
आइज नि यतापट्टि हेर्नु।
हेर झ्याल आउने पसिनै पसिना भयो त नि। अनि ल फेरि सुरु भएको भए गर्छ नि, के अन्त नि मैले यसलाई नाच्ने कि के गर्ने भयो, म त के गर्ने होला। ए ल नाचिदिन्छु। ल अब चाहिँ म यहाँ चाहिँ हिँड्दैछु चाहिँ उस बाटोमा चाहिँ नि। अहिले नरेश भाइहरूले सुरेश भाइहरूले चाहिँ बोलायो, त्यही भएर चाहिँ टक्क लाएर फोन गरेर चाहिँ मलाई बोलाएको थियो कि। अनि हेर्नु यहाँ म पनि कस्तो गोरो देखिरहेको होला क्या मलाई चाहिँ।
अनि नुहाएर चाहिँ टक्क लाएर भर्खरै चाहिँ बसिरहेको थिएँ, टक्क फोन आयो अनि बस चाहिँ हिँडिहालेँ क्या। अनि के कसो हुन्छ अरू चाहिँ त्यहीँ गएर चाहिँ भेटौँला होइन। त्यो भन्दै म चाहिँ यता अब ठाउँहरू सबै देखाइदिन्छु। अब यो चाहिँ पहिला चाहिँ यहाँ मान्छे जलाउने ठाउँ हो होइन, यता चाहिँ। तर यहाँ रातितिर आयो भने चाहिँ खतरा लाग्छ। मलाई चाहिँ 3-4 चोटि नै लागिसकेको, 3-4 चोटि नै लागिसकेको छ होइन। अनि जे होस् डरै लाग्छ राति राति आउन चाहिँ नि। बच्चाहरू हेर जे होस् अनि त्यही नै भन्नु चाहिँ उ गर्छु म चाहिँ बाटोतिर छु म चाहिँ। जे होस् दामी चाहिँ आइरह होला। अब रिल्स यस्तो कमेडी समेडी बनाउनु पऱ्यो अरे क्या तिनीहरूलाई, अब के के हो अब भिडियो बनाउनु पऱ्यो अरे यताउति भनेर बोलायो। अनि त्यही भएर चाहिँ जान लागेको। ल अब चाहिँ नि म त्यहीँ गएर चाहिँ भेट्छु है।
बच्चा भएछ चलाउनु।
अनि दोस्त तिमीले खाना खायो भने होइन, अँ यार दोस्त खायो, दिनदिनै घरमा मासु पकाएर खानै मन लागेन भन्छ होइन। अनि ए साथी त्यही अर्कैको त हो नि, बिर्स्यो।
हामीले गुन्द्रुक सुन्द्रुक, हाम्रो त गुन्द्रुक खान्छ जहिले भनिरहेको।
होइन पहिला म भन्छु नि यसो, दोस्त तिमीले खाना खायो भन्ने होइन, पहिला मैले भन्छु, यसले सिधै भन्यो नि त।
त्यही त हो।
अब दोस्त तिमीले खाना खाएर आयो भन्छु भने मैले, अनि मैले भन्छु, अनि पछि के भन्छस्, खाएर आएको भन्छस् कि नखाएर आएको भन्छस्?
खाएर आएको भन्छ।
खाएर आएको भन्दैन त। अनि पछि हामीले त गुन्द्रुक र भात खाएको दोस्त भन्छ, ए हाम्रोमा त मासु पकाएको भन है त। ल दोस्त सुरु, खाना
होइन,
खाना आयो दोस्त?
अँ यार खायो दोस्त, तिमीले खायो?
खायो दोस्त यार, गुन्द्रुक र भात खाएको यार मैले।
पज गर भने हो, डाइरेक्ट भन्नु भने होइन भने
पज किन पज गर्नु त?
हो, डाइरेक्ट भन्नु भने फेरि रोङ भन्छ भिडियो।
ओए डाइरेक्ट हो यो त,
अब यतिकोमा जोड्नुपर्छ भाइ तैँले पछि यो एडिट त गरिहाल्छ। यो अब रोकिदिनु,
स्टप स्टप गर, त्यसले त्यसमै पज गरे यार।
यो अहिलेको चाहिँ गरे त्यो रोक भनेको त जोडेस् न फेरि अहिले बोलेको लास्टमा।
त्यही गर्नु पऱ्यो। ल ल ल ल
हेर्न त ल यो भयो कि नै, यो गाँडा आयो बाहिर गइसक्यो,
उल्टी आयो त त्यसले।
माछा खाने भएछ कि त अगाडिको हो त्यो त।
अगाडिको होइन अहिलेको हो क्या,
ए अहिलेको यति कुरा गरिसकेको म कहाँ गरेँ आवाज यहीँ आएर
त्यही ठिक छ। तर कस्तो कालो देखायो मलाई, डार्क छ क्या तेरोमा, अलिकति क्यामेरै डार्क छ तेरो।
भित्रबाट आइस नि त। कालो मान्छे कहाँबाट गोरो हुनु त, म चाहिँ कालो केही छैन।
चाँडो गरेर ल्या, मलाई यिनीहरू खान्छ घर गएर पैसा घरमै छोडिरहेको छु मैले।
ल चाँडो गरेर यो ढिला गरेर आएको छ।
छिटो गर्छ भने तिमीहरू ढिलो गरेर आएको छ। म
ल
भिडियो मलाई 30 सेकेन्डभन्दा लामो नबना न।
सुन्न यस्तो, अब
21 सेकेन्ड अलरेडी भइसक्यो।
अब त्यही त त्यो खाना खायो भनेर होइन,
त्यो त अब त्यो त्यतिकै छोड्दिनँ। अब फेरि सुरु ल भन, खाना खाएर आएको हो दोस्त भन्छु म, अनि बसी खाएको भन्,
ओके गरिदिउँ भिडियो।
खाएरै आएको हो, पक पक एकछिन खाएरै आएको हो भन्न। अनि बसी ए तैँले अनि त यस्तो भन्न त, तरकारी क्या खायो दोस्त भन्छु म, ए मऱ्यो त भन्।
डाइरेक्ट डाइरेक्ट गएर म रोक्दैन डाइरेक्ट।
बरु पनि स्टप स्टपै गरिदिउँ है, कन्ठै हुने स्टप स्टपै गरिदिउँ, एक एउटा डाइलग।
त्यही गर सजिलो होइन। उ त्यो गरौँ न त, 21 सेकेन्ड भइसक्यो अगाडि।
त्यो अझै डेट गर्छ
21 सेकेन्ड भनेपछि 8 डेढ गर्छ, त्यही कति 15 सेकेन्डसम्म हुन्छ होला। 15 सेकेन्डसम्म यो चाहिँ त मिलाएन, 15 सेकेन्डसम्म हुन्छ।
यसले मिलाइहाल्छ नि है।
15 सेकेन्डसम्म हुन्छ भनेपछि उ त्यो गरौँ। अनि त भन् खाना खायो, खाना खायो दोस्त भन्छ होइन, त भन् अँ यार खायो भन। अनि त्यसपछि के खायो, के खायो दोस्त भन्यो नि त।
मैले त पो मेरो घरमा आएस् त होइन, होइन
अँ
तसो न के खाइस् त भन्न,
मैले सोध्नुपर्छ क्या तँलाई, खाना खाएर आएको हो दोस्त भन्थ्यो होइन, बरु स्टप स्टपै गरिदिउँ हो, स्टप स्टप गरेर गरिदिउँ भने एक एउटा डाइलग।
ए चाँडो गरौँला, मलाई घर नखानु छ।
तिमीहरूको चोइस, तिमीहरू जे भने म त्यही गर्छु। म ल गरिदिउँ न यस्तो।
त्यही त भने नि, के गर्ने भन्न त, स्टप स्टप गर्ने कि सिधै भन्ने?
अनि स्टप स्टप सिधै गरिदिउँ न त।
सिधै गरेर कन्ठै हुन्न त नि।
होइन मुखमा नर्मली जे सोचेस् त्यही भन् न,
के म त्यो त्यही भन्नुपर्छ भन्ने छैन नि त।
ल ल ल सुरु गर मैले।
जे भने नि।
ल खाना आएको हो दोस्त तिमीले?
1 2 3।
अँ यार दोस्त यार, खायो यार, तिमीले खायो?
अँ खाएँ यार भर्खरै। तरकारी यहाँ त हाम्रो गुन्द्रुक र भात थियो यार दोस्त, तिम्रो के थियो?
दोस्त यार मलाई भन्नुपर्छ नि यार, दिनदिनै मासु पकाएर मलाई खानै मन लाग्दैन, बरु ह्यान्डपम्प यसो गुन्द्रुक खान।
ए ए त्यही
दोस्त यार कस्तो गर्मी भयो क्या यार दोस्त यार, कस्तो गर्मी भयो, यस्तो चिसो छ खाउँ न यार, लास्ट गर्मी भयो नि दोस्त यार।
यति भयो भयो ल भयो।
जाऊँ।
खै त हेरौँ।
अहिले हेर्ने चाहिँ हो त, बनाउँदाखेरि चार पाँचचोटि हेऱ्यो, बनाउँदाखेरि त्यो भिडियो गर्दाखेरि एडिट।
अनि सुटिङ यताउति दायाँ बायाँ सब गरेर चाहिँ अहिले चाहिँ हामी, म चाहिँ अहिले चाहिँ हामी चाहिँ होइन, म चाहिँ अहिले चाहिँ यहाँ घर आइसकेको छु। अनि यसो भोक लागेर चाहिँ नि बाबाले टक्क पैसा दिनुभयो, अनि टक्क यी चिया सिया बनाएर बिस्कुट सिस्कुट टक्क लाएर चाहिँ नि खान लागेको छौँ अहिले चाहिँ हामीले। पाक्दैछ चाहिँ होस्, चियापत्ती चाहिँ हाल्न लागेको मैले अब यहीँ छ होइन। अलिकति यहाँ कता राखिदिन्छु, यतै राखिदिन्छु है। यसो अब अलिकति गर्नुहोस्, यता फेरि यता यस्तो यस्तो छ क्या, त्यो भएर यसलाई चाहिँ यतापट्टि साइड लगाइदिउँ टक्क होइन। कस्तो आउँछ अब अलिकति एडजस्ट गर्नुहोस्।
म एक्लै काममा हिँडेर हिँडेर एक 1.5 लाख जति ल्याउनु पऱ्यो पैसा।
फेरि मलाई होइन यस्तो चिया सिया पकाउन यस्तो दामी दामी तरिकाले चाहिँ म पकाइदिन्छु क्या, जे होस् दामी तरिकाले पकाइदिन्छु।
हामीलाई कहिले उठ्यो
अनि हाम्रो यहाँ घरको कुरा भइरहेको छ, घरको प्लानिङ स्लानिङ भइरहेको छ हाम्रो। खै कता गयो कुरा तपाईँहरू? सुरु भयो।
बाँकी सबै हामीलाई दाल।
त हाल्नु कि म हालौँ?
अनि ढलान गर्न त्यसै हुन्छ, नक्सा कोर्न पर्यो, मुले भने जस्तै हुन्छ कि
म भनिदिन्छु।
ए टक्क
के खायो जनाधार छोपेर राखेको थियो थिएन।
छोपेर राखेको थियो। ल अब मैले चाहिँ त्यो भिडियो हालिसकेको छु, अनि तपाईँहरूले चाहिँ हेरिदिनु होला भन्न चाहन्छु म चाहिँ। 1K views चाहिँ आएको छ, त्यही भएर चाहिँ मलाई तपाईँहरूलाई चाहिँ धन्यवाद भन्न चाहन्छु।
नानी तिहारमा आउँछ, कुसुम तिहारमा आउँछ नानी।
त्यही हो, फर्स्ट टाइम आएको हो नि त, त्यही भएर चाहिँ अलिकति खुसी नै छु, अलिकति अब खुसी नै छु जे होस् भन्नै पर्छ, त्यसले खुसी नै छु। अब ए उम्लिसकेको थियो चिया चाहिँ।
खै नि मोरेर होइन।
ल अब चाहिँ नि भर्खरै आएको म चाहिँ टक्क लाएर चाहिँ नि खास साँझ खाएर चाहिँ गएको थिएँ नि त म, अनि जान लाग्यो भनेर चाहिँ भिडियो बनाउनु बिर्सेको क्या, कस्तो बिर्सेको होला क्या। अब चाहिँ म बिर्सिदिनँ, जे छ नि भर्खरै चाहिँ फुटबल खेलेर आयो, अनि लास्ट पानी तिर्खा लगाएर चाहिँ फेरि केटाहरूले ल्याउँदै ल्याएन चाहिँ क्या पानी चाहिँ, अनि त्यही भएर चाहिँ यहीँ लास्ट तिर्खा लगाएर चाहिँ खाइरहेको छु। अनि यस भन्नै पर्दाखेरिमा चाहिँ नि जहिल्यै बिर्सिन्छु क्या, मेरो बानी चाहिँ फेरि जहिले नि बिर्सिने नै छ, अलिकति चाहिँ माइन्ड नगरिदिनु होला। अब आज फुटबल खेल्न चाहिँ के कस्तो भयो भन्दाखेरि चाहिँ त्यो अलिकति चाहिँ रमाइलो भयो। यही त्यही त्यो नयाँ बल छैन, त्यही नयाँ बलै लिएर गएको हो मैले चाहिँ भन्नै पर्दाखेरि चाहिँ बेसी मजा नि यस्तै छ, फोहोर दामी छ त्यस। यतातिर त अब हेर्नै पर्दैन, अब बच्चाहरूले खेलेर अब यहीँ राखिदियो ब्याट, मतलबै छैन क्या तिनीहरूलाई, अब खेल्न पाए भइहाल्यो क्या, बच्चाहरू त्यस्तै हो। अब म पनि बच्चै त हो, अलिकति ठुलो हो भने त तिनीहरूभन्दा चाहिँ। ल अब ठिक छ, अब भर्खरै आइयो अनि पानी सानी खाएर चाहिँ बसिरहेको छु यसरी चाहिँ नि। मम्मी नि आउने बेला भयो, अब काममा जानुहुन्छ नि त हाम्रो मम्मी, अनि बाबा नि आउने बेला भयो। ल अब आजको भिडियो पनि यति नै हुन्छ। अनि त्यो अब बाजा चाहिँ बजिरहेको छ नन स्टपै है। अनि त्यस भन्नै पर्दाखेरि चाहिँ हामीले सुटिङ पनि गऱ्यौँ। त्यस अब सुटिङ चाहिँ कहिले आउँछ भन्दाखेरिमा चाहिँ म भनिदिन्छु, बेलुकातिर कि भोलि पर्सितिर चाहिँ अब सुरेशले हाल्छ होला कि मैले पनि हालिदिन्छु, कृपया गरी चाहिँ हेरिदिनु होला। र आजको भिडियो पनि यति नै हुन्छ। आजदेखि चाहिँ के हिजो चाहिँ अब डेली भ्लगै आइरहेको छ, ल अब हेरिदिनु होला, त्यही नै भन्न चाहन्छु। हस् त बाई बाई गाइस नि।